राष्ट्रमण्डप टेलिभिजन।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुला विचारमा यहाँहरूलाई स्वागत तथा अभिवादन गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम खुला विचारमा हामी विशिष्ट व्यक्तित्वहरूसँग खुलेर संवाद गर्ने गर्दछौँ। यसै क्रममा आजको यो श्रृङ्खलामा हामीले संविधान सभा सदस्य, पूर्व मन्त्रीका साथै लामो राजनीतिक इतिहास बोकेका एकजना व्यक्तित्वलाई निम्त्याएका छौँ। कुनै समयमा नेपालको राजनीतिमा हस्तक्षेपकारी भूमिकामा रहनुभएका माननीय शिवलाल थापा मगरज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। थापा सर, स्वागत छ यहाँलाई।
धन्यवाद, तपाईँहरूले आज निम्तो गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन्छु।
मैले यहाँको परिचयमै भने कुनै बेलामा हस्तक्षेपकारी भूमिकामा हुनुहुन्थ्यो, अहिले कता कता हराए जस्तो महसुस भइराखेको छ हामीलाई, कता हुनुहुन्छ आजकल?
अब खासै त्यस्तो हराएको त होइन, म बस्नलाई अहिले काठमाडौँमै बस्छु। तर यो कोभिड-19 जुन यो कोरोना महामारी को सुरुवात भयो नेपालमा र विश्वमै भनौँ, र त्यो लकडाउनको अवस्थादेखि अहिलेसम्म को चाहिँ जुन गतिविधिहरू बाहिर भइराखेको छ त्यसमा म चाहिँ नि अलि प्रत्यक्ष रूपमा संलग्न भएको चाहिँ छैन। र अहिले चाहिँ विशेष गरेर अब यो आफ्नै डेरामा बस्ने र अलिकति अध्ययन गर्ने र पत्री पत्रिका हेर्ने, सोसियल मिडियामा आएका खबरहरू सुन्ने हेर्ने, त्यही गरेर बसिरहेको छु।
यहाँ नेपाल लोकतान्त्रिक पार्टीको वरिष्ठ नेता पनि हुनुहुन्छ।
हजुर
नेपाल लोकतान्त्रिक पार्टीको वरिष्ठ नेता मर्यादा क्रममा सायद दोस्रो नम्बरमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
तपाईँको पार्टीको गतिविधि खासै यो बीचको अवधिमा एउटा राष्ट्रिय दलको रूपमा जुन तपाईँहरू अगाडि गइरहनु भएको छ र पार्टीको गतिविधि त्यो रूपमा देखिएको छैन, यसको पछाडिको कारण के छ?
यो खासै के हुन्छ भने मुख्यत अब हामी जिम्मेवार पदमै बसेर काम गरिरहेका छौँ, तर पनि अब मुलुकको लागि अब जनताले देखिने गरेर जनताको हितमा प्रत्यक्ष रूपमा सडकमा सदनमा गएर आफ्नो भावनाहरू व्यक्त गर्ने जुन कुराहरू छन्, सदनमा त हाम्रो छँदा पनि छैन र सडकमा जाने सन्दर्भमा पनि हामीले खासै त्यस्तो महत्त्वपूर्ण काम, महत्त्वपूर्ण चाहिँ ऊहरू लिएर महत्त्वपूर्ण कुराहरू मुद्दाहरू बोकेर हामी जान सकिरहेको अवस्था छैन। एक त अहिलेको यो पछिल्लो चरणमा हेर्दाखेरि यो 6-7 महिनाको अवधिमा त मुलुकमा खासै त्यस्तो अब प्रत्यक्ष रूपमै सडकमै जाने कार्यक्रम अन्य दलहरूको पनि देखिन्न। हुन त अब सानातिना सोसियल मिडियामाबाट हामीले देखिरहेका छौँ, सानातिना कार्यक्रमहरू त भइरहेका छन्, तर ठुल्ठुला कार्यक्रमहरू भएको देखिँदैन। अब केही पनि भएको छैन अन्य दलहरूको भन्दाखेरि ठुलो ठुलो दलहरूको पार्टी एकीकरणदेखि लिएर अब विभिन्न कार्यक्रमहरू भइराखेकै छ, तर हाम्रो त्यो सन्दर्भमा अलिकति प्रत्यक्ष रूपमा अगाडि जान नसकिरहेको अवस्था छ। र यसका
यहाँहरूको पार्टीले मुद्दा नै बोक्न नसकेको हो।
मुद्दा त अब हामीले खास हाम्रो के थियो सुरुका दिनदेखि नै भन्दाखेरि अब हाम्रो हिजोका आदिवासी जनजातिका मुद्दाहरू, हिजोका मधेसका मुद्दाहरू, थरुहटका मुद्दाहरू, दलितका, महिलाका, मुस्लिमका मुद्दाहरू, त्यो सबै मुद्दालाई बोकेर हामी सडकमा जानुपर्छ, हामी कार्यक्रम लिएर निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने हो। र त्यही आधारमा हामीले सुरुका दिनहरूमा ज्ञापन पत्रहरू नेपाल सरकारलाई बुझाउने काम, सिडिओ मार्फत बुझाउने काम पनि भयो र हामीले प्रत्यक्ष रूपमा प्रधानमन्त्रीलाई भेटेर, त्यसपछिको सभामुखलाई भेटेर, गृहमन्त्रीलाई भेटेर हामीले धेरै ज्ञापन पत्रहरू पनि बुझायौँ, आफ्नो माग राख्यौँ र संविधान संशोधनदेखि लिएर धेरै कुराहरू हामीले त्यसमा समेटेका थियौँ। तर त्यसमा कार्यान्वयन भएन। कार्यान्वयन नभएपछि अब हामी अलिकति अगाडि बढेर सडकमै जानुपर्ने स्थिति थियो।
तर पार्टीले दुर्भाग्य भन्नुपर्छ, पार्टीले त्यो चाहिँ गर्न नसकिरहेको अवस्था छ।
किन सक्नु भएन? आर्थिक सङ्कटले घेरेको आर्थिक तपाईँहरूमाथि, तपाईँहरूको पार्टीमाथि के पनि आरोप छ भन्दाखेरि यो चाहिँ आर्थिक रूपले समृद्ध नभएको पार्टी र मुद्दा मात्र बोक्न सकेन कि यो पार्टीले त नाम पनि विजय गच्छेदारले नेतृत्व गरेको लोकतान्त्रिक, तर यो चाहिँ नेपाल लोकतान्त्रिक पार्टीको नाम बोकेर यो एउटा द्वेषमा भनौँ न, तपाईँहरू विजय गच्छेदारसँग हुनुहुन्थ्यो पहिला, उहाँको उनले नेतृत्व गरेको पार्टीमा चाहिँ एकीकरण गरेर जानुभयो र त्यो एकीकरण पश्चात उहाँ काङ्ग्रेसमा गएर विलिन हुँदाखेरि यहाँहरूले चाहिँ त्यही नेपाल लोकतान्त्रिक पार्टीलाई लिएर चाहिँ अगाडि बढ्नुभयो, यहाँ र भानुराम थारू लगायतका नेताहरू।
होइन,
भन्दाखेरि तपाईँहरूले चाहिँ त्यतिखेर यो स्पष्ट एजेन्डा तपाईँहरूसँग थिएन, तपाईँहरू चाहिँ यो विजय गच्छेदारको विरुद्धमा मात्र चाहिँ एकत्रित भएको चाहिँ यो समूह हो, यसले चाहिँ आगामी कार्यदिशा तय नै गर्न सकेन एउटा। अर्को चाहिँ आर्थिक रूपमा पनि तपाईँहरू जस्तो अब तपाईँ मन्त्री भइसकेको मान्छे अन्य मन्त्रीको तामझामभन्दा तपाईँको एकदम सरल जीवनशैली देखिन्छ। यहाँहरूको अध्यक्ष भानुराम थारूजीको जीवनशैली पनि निकै सरल ढङ्गको देखिन्छ। तपाईँहरूका अगाडि पछाडि गाडी घोडा पनि छैनन्, प्रहरीका पहराहरू पनि छैनन्। गर्दाखेरि यो आर्थिक सङ्कट पनि र स्पष्ट एजेन्डा बोक्न नसक्दाखेरि पनि यो पार्टी चाहिँ चल्नै नसक्ने अवस्थामा भएको पुगेको त होइन।
त्यो अब सुरुमा गच्छेदारजी नेपाली कङ्ग्रेसमा गइसक्नु भएपछि अब त्यही दिन अब हामीले बैठक बसेर अब भावी दिनमा कसरी जाने भन्ने बारेमा हामीले एउटा सोच बनायौँ। र सुरुमा हामीले के थियो भन्दाखेरि अब मेचीदेखि महाकालीसम्म हामीले आफ्नो कार्यकर्तालाई, पुरानो कार्यकर्तालाई भेटेर ती कार्यकर्ताहरूलाई यथास्थानमा राख्नुपर्छ। अब पार्टीमा नेपाली कङ्ग्रेसमा जाने जान्छन्, नजाने जति साथीहरूलाई समेटेर हामी सँगै बस्नुपर्छ, सँगै राख्नुपर्छ भन्ने लागेर अब हामीले चाहिँ नि मेची महाकाली दौडधुप गऱ्यौँ, भानुराम थारूजी, म लगायतका केही साथीहरू। तर त्यतिखेर अधिकांश साथीहरू, पुराना साथीहरू जो नेपाल लोकतान्त्रिक फोरममा थिए, उहाँहरू अब भोलि भविष्य के हुन्छ भन्ने अन्यलमा रहनुभयो। त्यसले गर्दाखेरि पनि
यहाँहरूलाई पत्याएन।
पत्याएन भन्दा पनि तत्कालै हेरौँ, पर्खर हेर भन्नेतिर लाग्नुभयो उहाँहरू। अब दोस्रो कुरो, अब हामीले जनप्रतिनिधिहरू जो निर्वाचित भएका छन् नेपाल लोकतान्त्रिक फोरमको नाउँबाट नमस्कार चुनाव चिन्ह लिएर 467 जना निर्वाचित भएका छन्। ती जनप्रतिनिधिलाई अब नमस्कार चुनाव चिन्ह लिएको हुनाले अब हाम्रै हो, त्यसकारण चाहिँ ती जनप्रतिनिधिलाई यथास्थानमा राख्नुपर्छ, हाम्रै पक्षमा राख्नुपर्छ भन्ने लागेर अब हामीले जनप्रतिनिधिहरूलाई भेट्ने कार्यक्रम पनि बनायौँ। त्यसमा पनि जनप्रतिनिधिहरू पनि कस्तो देखियो भने अब केहीले सकारात्मक रूपले लिए, केहीले चाहिँ नि होइन त्यो हेरौँ, केही समय हेरौँ के हुन्छ, त्यसपछि अब छँदैछ नि भने जस्तो एउटा उहाँहरूबाट त्यस्तो किसिमको दोधारे कुराहरू आएपछि अनि हामीले अब यसरी हुँदैन, अब एउटा चाहिँ नि राष्ट्रिय भेला गरेर एउटा आफ्नो नीति त गरौँ, तय गरौँ भनेर अब राष्ट्रिय भेला गऱ्यौँ हामीले यहीँ काठमाडौँमा। त्यो गरेर चाहिँ नि एउटा कार्यक्रम बनायो। अब के के कुन कुन मुद्दा बोकेर अब हामी अगाडि जाने भन्ने सन्दर्भमा हामीले एउटा योजना बनाएर सार्वजनिक गऱ्यौँ। अब त्यो सार्वजनिक भइसकेपछि अब हामीले कार्यक्रम लिएर त त्यसै कागजमा मात्रै देखाएर त हुँदैन, अब मैदानमा जान पर्यो, जनताको माझमा जान पर्यो। अब त्यसको लागि चाहिँ नि अब हामीले कार्यक्रम त बनायौँ। उही तपाईँले भन्नुभयो जस्तै पहिला सुरु त अब हामीलाई आर्थिक सङ्कट नै पर्यो। किन भन्दाखेरि तपाईँले देख्नु भएको छ, म भन्दाखेरि संविधान सभाको सदस्य, पूर्व मन्त्री, तर अब भित्री गुदी कस्तो छ भन्ने कुरा त मैले भनिरहनु पर्दैन, बाहिर सबैले छर्लङ्गै देखिराखेको अवस्था छ।
भनेपछि राजनीति भनेको यो एजेन्डा र कागजमा घोषणापत्रमा लेखिएका शब्दहरूभन्दा पनि पैसा नै हो रहेछ होइन नेपालको राजनीति?
पैसा नै हो। र अर्को कुरा अब हामीले कार्यान्वयन निर्णय गर्न सजिलो हुन्छ, जुनसुकै कुरा पनि कागजमा बनाउन सजिलो हुन्छ, कार्यान्वयन पछि अप्ठ्यारो हुन्छ। त्यो गर्दाखेरि साथीहरू अब अलिकति अलमलमा परे जस्तो भयौँ हामी पनि सुरु सुरुमा। ल अब यसरी हुँदैन, अब ज्ञापन पत्र बुझाउने, अलिअलि अलिअलि गर्दै कार्यक्रम अगाडि लैजाउँ भनेर अलिअलि अलिअलि अगाडि बढाइरहेको अवस्था थियो। र सङ्गठन फेरि कस्तो रह्यो भन्दाखेरि सङ्गठनमा पनि जान सकेनौँ हामी। सङ्गठन निर्माण गर्न पर्यो, नयाँ दल भएपछि कार्यक्रममा लैजानु पर्ने। अर्को एउटा कुरा के अप्ठ्यारो पर्यो भन्दाखेरि हामीलाई अब यो चाहिँ नि नमस्कार चुनाव चिन्ह भएको के अरे चुनाव चिन्ह पनि नमस्कार भएको चुनाव चिन्ह पनि हामीले पाइ नसकेको अवस्था रह्यो। किन भन्दाखेरि अब पार्टी एकीकरण भयो भनेर नेपाली कङ्ग्रेस र नेपाल लोकतान्त्रिक फोरम एकीकरण भयो भनेपछि निर्वाचन आयोगले त्यही आधारमा निर्णय गरिदियो र चाहिँ त्यो नमस्कार चुनाव चिन्ह एक वर्षसम्म लिन नपाइने जुन निर्वाचन आयोगको प्रावधान थियो त्यसले हामीलाई रोक्यो र हामीलाई जनताले सोधे निर्वाचन चिन्ह खोइ हाम्रो भन्न थाल्यो। अब त्यसमा रोकियो।
तर यी प्रक्रियाका कुरा भए मान्यज्यू, अब धेरै दलका हामीले देखेका छौँ, जस्तो विगतमा शरद सिंह भण्डारीले नै एउटा दल खडा गर्नुभयो, यहाँहरूकै जस्तै कठिनाई उहाँको दललाई पनि देखिएको थियो, चुनाव चिन्ह थिएन, निर्वाचन आयोगले नाम तय गरिदिएको थिएन, तैपनि बहुत बृहत रूपमा चाहिँ पार्टीलाई अगाडि लिएर जानुभयो। मैले यो जोड्न खोजेको कहानी रह्यो भन्दाखेरि जो मान्छेसँग नेपालको राजनीतिमा देखिएको, जो मान्छेसँग पैसा छ, जो मान्छे पावरमा छ, सत्तामा छ अथवा सत्ताको नजिक छ, उसले नयाँ राजनीतिक दल खडा गर्दाखेरि पनि त्यो एकदमै दललाई मान्छेले पत्याइहाल्ने। तर जुन व्यक्तिको जीवनशैली सामान्य छ अथवा चाहिँ एउटा सामान्य जनताको स्तरमा जो व्यक्तित्व बस्छ, जस्तो यहाँहरूले एकदमै सामान्य जीवनशैली बिताइराख्नु भएको छ, यस्ता मान्छेलाई चाहिँ जनताले चाहिँ यसले एउटा पार्टी चलाउन सक्छ अथवा यसले एउटा एजेन्डालाई यो ठाउँमा पुर्याउन सक्छ भन्ने कुरामा चाहिँ नपत्याउँदा रहेछन्, होइन?
अब यस्तो रह्यो, कमजोरी त अब पत्याउने नपत्याउने भन्दा पनि अब कस्तो रह्यो भन्दाखेरि अब हामीले पनि आफ्नो कमजोरी पनि अब हामीले स्वीकार्नु पर्ने हुन्छ।
ठ्याक्कै खुलेर भनिदिनुहोस् न यसलाई नलपेटिकन।
अब हामी जे जति सकिन्छ त्यही मुद्दालाई बोकेर हामी मैदानमा फिल्डमा जान पर्ने थियो, जनताको माझमा जान पर्ने थियो। 5-7वटा 8-10वटा मुस्किलले जिल्लाहरूमा समिति त गठन गरियो, अझै त्यसको ग्रास लेभलमा पुग्न बाँकी नै थियो। अरू जिल्लामा पनि हामीले गठन गर्न सकेनौँ र गठन गर्न पार्टीभित्र पनि कस्तो देखियो भने विभिन्न विचारले चाहिँ नि पार्टीमा साथीहरू संलग्न भएको हामीले महसुस गर्ने साथीहरू बिचमा पनि, र एक थरी साथीहरू सङ्गठनमा एकदम तीव्र रूपमा अगाडि जान खोज्ने, अर्को थरी साथीहरू सङ्गठन किन चाहियो र किन गर्न पर्यो, सङ्गठन गर्न हुँदैन भन्ने साथीहरू पनि भयो हाम्रो नेतृत्व बिचमै। त्यसैले गर्दाखेरि पनि हामी आफै एक आपसमा अन्यलमा पऱ्यौँ। र अर्को राजनीति जुन मुद्दा हो, राजनीति जुन एजेन्डा हो, राजनीति रूपमा हामीले एउटा दस्तावेज तयार गर्दै थियौँ। त्यो दस्तावेज लिएर अगाडि जान पनि साथीहरू अलिकति चाहनु भएन र मलाई अहिले पनि लाग्छ ती साथीहरूले किन चाहनु भएन, कारण के थियो मैले अहिले पनि बुझिरहेको छैन। म त्यही पार्टीमा छु, सँगै छौँ। अस्ति भर्खर पनि हाम्रो बैठक भएको थियो 10 गते, यही चाहिँ नि भदौको 10 गते, असोजको 10 गते। तैपनि अब साथीहरूले सङ्गठनमा जान हुँदैन, अरूसँग कार्यगत एकता गर्नु हुँदैन, अरूसँग एकीकरण गर्नै हुँदैन, हामी जे छ त्यही ठिक छ, यथास्थितिमै बस्नुपर्छ भन्ने साथीहरूको जमात पनि छ हाम्रो पार्टीभित्र। त्यसले पनि हामीलाई अप्ठ्यारो पर्यो।
खैर यहाँको पार्टीलाई यहाँले फेरि आगामी दिनमा छलफल गरेर अगाडि बढाउनु होला, त्यसको लागि शुभकामना पनि दिन्छु।
त्यो त हामी जान्छौँ।
अलिकति फरक प्रसङ्गमा कुरा गरौँ।
हस्,
केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो 2072 सालमा र त्यही क्याबिनेटमा तपाईँ मन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर
फेरि केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ।
हजुर।
तपाईँ अहिले एक प्रकारले भन्दाखेरि सडकमा हुनुहुन्छ, कता कता मन पोल्दैन?
हो, यसो छ। अब त्यतिखेर जुन बेला केपी ओलीको नेतृत्वमा म सरकारमा गएँ, त्यो चाहिँ नि केपी ओलीको दयाले, केपी ओलीको मायाले म चाहिँ सरकारमा गएको चाहिँ होइन। यो अब परिस्थिति त्यस्तो आयो जुन परिस्थितिमा शिवलाल थापा मगरलाई पनि मन्त्री परिषदमा, मन्त्रीमण्डलमा अब लैजानै पर्छ भन्ने एउटा बाध्यात्मक परिस्थिति आयो, सरकारमा गएँ।
तपाईँले मन्त्री हुँदा पैसा कमाउने परिस्थिति चाहिँ आएनछ है?
परिस्थिति आएको मन्त्री हुनुभन्दा अगाडि पनि आयो मलाई। जुन बेला नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला र एमालेका अध्यक्ष केपी ओली बीचमा प्रधानमन्त्रीको लागि उम्मेदवारी दिनुभयो उहाँहरू दुवैजनाले।
अनि मतदाताहरू एकदम सांसदहरूलाई तानातान गर्नुभयो उहाँहरूले।
कति लाखको अफर आयो यहाँलाई भोट दिनको लागि?
अब यो हामीलाई खासै भन्यो भने हाम्रो समूहलाई 35 लाख एउटाको भागमा हाम्रो ग्रुपमा 6 जना थियौँ।
हजुर,
6 जनाको लिडर चाहिँ नि म थिएँ, अरू एक एकजना
एकजना सांसदले एउटा पार्टीलाई भोट दिए बापत 35 लाख दिने अफर गरियो।
35 लाख आएको थियो हामीलाई चाहिँ है। त्यो विभिन्न विभिन्न
कसले अफर गर्यो? कङ्ग्रेसले गर्यो कि एमाले गर्यो?
यो नेपाली कङ्ग्रेसले भन्नु पर्यो, बालुवाटारमै बोलाएर प्रधानमन्त्रीले नै बोलाउनु भयो।
अनि तपाईँहरूले त्यतिखेर एमालेलाई भोट गर्नुभयो।
हामीले एमाले दियौँ। र त्यो मैले
35 भनेपछि 35 भन्दा बढी पाउनुभयो।
35देखि हुँदै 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 बार्गेनिङ हुँदै हुँदै अब चाहिँ नि त्यही बालुवाटारभित्र हामीलाई साथीहरूले चाहिँ 60-60 लाख चाहिँ नि हुन्छ भन्नुभयो। र अब त्यो साथीहरूले 60 लाख पाउने भयो, ल के गरौँ भनेर सोध्न पहिला त त्यो 6वटा सांसदहरूको लिडर भएको हैसियतले मलाई बोलाउनु भयो उहाँहरूले। अब म चाहिँ नि गएँ गोप्य कोठा सिङ्गल, तपाईँ एउटा पार्टीको नेता नै तपाईँ हो, लिडर हो हाम्रो ग्रुप समूहको, यो गठबन्धनको नेता भएको हुनाले तपाईँ एक्लै गएर निर्णय गरेर आउनुहोस् भनेर चाहिँ नि अब उहाँहरूले भन्नुभयो। अनि म चाहिँ गएँ। अनि कहाँ हो त प्रधानमन्त्रीले बोलाएको भनेर भित्र गएको, प्रधानमन्त्री हुनुहुन्थेन त्यहाँ त। अब 3 जना एकदम सुटेड बुटेड मान्छे, एकदम नचिनेको नयाँ नौलो मान्छे, एकदम ब्रिफकेस लिएर बसेको ठाउँमा पुर्यायो मलाई, त्यही बालुवाटारभित्रै
प्रधानमन्त्रीको कक्षमै
कक्ष भन्दा केही अर्को कोठामा, गोप्य कोठामा भित्र लगेर त्यस्तो कोठामा पुर्याइयो। अनि चाहिँ नि अब उहाँहरूले हिन्दीमा बोल्नुभयो। हिन्दीमा चाहिँ नि अब सन्चै हुनुहुन्छ भन्यो, सन्चै छु भने। अनि बस्नुहोस् भन्नुभयो, म बसेँ। अब उहाँहरूले प्रश्न के भन्नुभयो भने हिजो चाहिँ नि सम्म आएको साथीहरूलाई अब तपाईँहरूलाई पार्टी चलाउनु पर्ने हुन्छ, पार्टीको लिडर तपाईँहरू हो, पार्टी चलाउनु पर्ने हुन्छ, पार्टी चलाउँदाखेरि अब चाहिँ नि पैसाको आवश्यकता पर्छ, त्यसको लागि तपाईँहरूलाई सुशील कोइरालालाई भोट दिनुहोस्, फाइनेन्सियल सपोर्ट चाहिँ हामी गर्छौँ भनेर भन्नुभयो हिन्दीमा। अनि मैले भने नमस्कार गरेर मलाई चाहिँ नि यो पैसा चाहिँदैन, पैसाको आवश्यकता छैन, म पैसा लिन्न र भोट दिने सन्दर्भमा मेरो स्वविवेकले, भोट दिने बेलामा स्वविवेकले अब चाहिँ केपी ओलीलाई दिन मन लाग्छ कि अथवा चाहिँ उसलाई दिन मन लाग्छ, एउटा स्वविवेक प्रयोग गर्ने अधिकार मलाई पार्टीले दिएको छ। हाम्रो पार्टीले, राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिकले त्यो अधिकार दिएको हुनाले म त्यही आधारमा काम गर्छु भनेर भने मैले।
पैसा लिनु भएन।
अनि पैसा उहाँहरूले के भन्नुभयो भने हिजो आउनेलाई हामीले 25-25 लाख दियौँ प्रति सांसद, आज चाहिँ तपाईँहरूको टोलीलाई 35-35 लाख दिन्छौँ, 10 लाख थपेर ल लिनुहोस् भन्नुभयो। मैले चाहिँ लिँदैन, म हुँदैन भने। अनि त्यसपछि उहाँहरूले हिन्दी नेपाली मिसाए जस्तो गरेर फेरि चाहिँ नि बस्नु बस्नुहोस् भन्नुभयो। अनि म उठेँ।
को हुनुहुन्थ्यो उहाँहरू हिन्दीमा बोल्ने?
त्यो मैले चिन्दिनँ।
नेपालको राजनीतिमा आरोप लाग्दै आएको छ यो भारतीय दूतावासका मान्छेहरूले चाहिँ हस्तक्षेप गर्छन्, पैसा दिने नेताहरूलाई चाहिँ दबाब दिने गर्छन् भने भारतीय दूतावासका मान्छे थिए तिनीहरू?
तिनी वा त्यो कहाँको थियो मलाई थाहा छैन होइन। अब त्यो चाहिँ नि पहाडिया मूलका मान्छे चाहिँ होइनन् होइन, मधेस मूलकै मान्छे हुन् साथीहरू, 3 जना हुनुहुन्थ्यो।
भनेपछि कि त तराई मूलका थिए कि त भारतीय थिए।
कि त तराई मूलका थियो कि त को थियो अब त्यो थाहा छैन मलाई, त्यो चाहिँ मलाई थाहा भएन,
अनि प्रधानमन्त्री त्यहाँ हुनुहुन्थेन,
त्यहाँ हुनुहुन्थेन। अनि त्यसपछि मलाई 40 लाख, हजुर।
सुशील कोइराला हुनुहुन्थ्यो होइन प्रधानमन्त्री त्यतिखेर।
अनि म उठेँ, अनि बस्नुहोस् बस्नु भनेर हातमा समातेर तान्दै थियो, म उठेर निस्केर आएँ। अनि साथीहरूले के भयो के भयो भन्नुभएको थियो। मैले चाहिँ तपाईँले कस्तो ठाउँमा ल्याउनु भयो यो भनेर चाहिँ अब उहाँहरूले चाहिँ नि खोज्दै हुनुहुन्थ्यो
त्यसपछि तपाईँहरूले भोट गर्दाखेरि चाहिँ एमालेलाई गर्नुभयो, केपी ओलीलाई प्रधानमन्त्री बनाउनको लागि भोट गर्नुभयो।
केपी ओलीलाई। हजुर हजुर,
पछि मेरो प्रश्न त्यहीँनिर छ, 35 लाख रुपियाँ यहाँले ठुलो खुलासा गरिदिनु भयो, यो हल्लाको रूपमा मात्र थियो, कुनै पनि नेताले स्वीकारेको अहिलेसम्म थिएन यसरी चाहिँ वास्तवमा पैसा पाएँ अथवा दिएँ भनेर। यहाँलाई चाहिँ पैसा प्रधानमन्त्रीकै कक्षमा, सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदाखेरि उहाँकै कक्षमा हिन्दीमा भाषामा बोल्ने दुई व्यक्तिहरूले अगाडि ब्रिफकेस राखेरै 35-35 लाख अफर गरे भन्ने कुरा यहाँले राख्नुभयो। त्यसपछि यहाँले अस्वीकार गर्नुभयो, यहाँले जसो भनिसक्नुभयो। पछि यहाँले प्रधानमन्त्री बन्नका लागि भोट गर्दाखेरि संसदमा केपी ओलीलाई भोट गर्नुभयो, त्यहाँबाट कति पाउनुभयो?
हजुर, त्यहाँबाट त पहिला सुरु केपीले प्रधान के अरे मन्त्री बनाउँछु भन्ने शर्त पनि थिएन, हामीलाई मन्त्री बनाउँछु भन्ने पनि, पैसा दिन्छु भन्ने शर्त पनि थिएन। त्यो त उहाँले संसदमा भोट माग्ने क्रममा के भन्नुभएको थियो भने, म त्यस्तो व्यक्ति हुँ, मैले खोला पनि तरेँ लौरो पनि बिर्सेँ गर्ने खालको मान्छे म होइन। त्यसो भएको हुनाले मलाई भोट दिने एकैजना सांसद किन नहोस्, उसको म चित्त दुखाउँदिनँ,
तर लौरो त बिर्सिनु भयो, अहिले त तपाईँहरूलाई बिर्सिनु भयो।
चित्त दुखाउँदिनँ भनेर उहाँले भन्नुभएको थियो। अब त्यो भनिसकेपछि अब हाम्रो पहिल्यैदेखिको सोच के थियो भने, अब म एउटा निम्न गरिब परिवारमा जन्मिएको मगरको छोरो पनि हुँ र त्यसले गर्दाखेरि अब अर्काको सम्पत्तिमा, राष्ट्रको ढुकुटीमा चाहिँ लोभ गर्न हुँदैन भन्ने मलाई लाग्थ्यो। पहिले पञ्चायतकालमा पनि यतिजना सांसदहरू अपहरण भयो अरे, थाइल्यान्डको ब्याङ्ककमा लगेर होटेलमा राखिएछ अरे, यति यति लाख यति यति करोड बुझ्यो अरे, अरे अरेको कुरा सुनिन्थ्यो पञ्चायतकालमा पनि। त्यसले मलाई एउटा नराम्रो छाप, नराम्रो प्रभाव परिराखेको अवस्था थियो। त्यसले गर्दाखेरि मैले हिजो 25 वर्षसम्म निर्मल उच्च मावि, तनहुँको सदरमुकाममा भएको निर्मल उच्च माविमा अध्यापन गरेँ, त्यहाँबाट निवृत्त भएको हुँ। अब शिक्षक पदमा रहँदाखेरि अब त्यस्तो घुस खाने लिने दिने भन्ने त कुरै आउँदैन, एउटा पवित्र संस्थामा बसेर अब त्यस्तो कहीँ हुँदैन पनि। पछि त्यहाँबाट छोडिकन पनि मैले त्यो भावना, मेरो बच्चैदेखिको भावना एक प्रकारको कसैको लेनदेन गर्नु हुँदैन भन्ने थियो।
त्यो यहाँको जीवनशैलीमा पनि देखिन्छ, जुन सादापन, जुन सिधापन यहाँको जीवनशैली छ, त्यसबाट पनि यहाँले पैसा त कमाउनु भएन भन्ने त प्रश्न देखिएकै छ। मेरो प्रश्न चाहिँ कहाँनिर थियो भन्दाखेरि केपी ओलीलाई यहाँहरूले जुन भोट गर्नुभयो त्यो खास के को लागि गर्नुभयो? मन्त्री पद पाउनको लागि, पैसा छोडेर मन्त्री पदको लागि चाहिँ जानुभएको हो?
त्यो होइन। अब जस्तो संविधान निर्माणको क्रममा आन्दोलनहरू भए, संसदभित्र पनि ठुल्ठुला आन्दोलन भए, कहिले प्रचण्डको नेतृत्वमा आन्दोलन भए, कहिले साना साना दलहरू बिचमा एक आपसमा गठबन्धन बनाएर पनि आन्दोलन गरे। त्यो आन्दोलनको क्रममा नेकपा र यो चाहिँ नि नेकपा माओवादी, नेकपा एमाले र नेकपा माओवादीसँग संयुक्त रूपमा हामीले धेरै अगाडिदेखि संसदभित्र आन्दोलन गर्दै आएका थियौँ। सडकमा पनि हाम्रो साथीहरू आन्दोलनमै थिए, संयुक्त रूपमै, संसदभित्र पनि संयुक्त रूपमा सँगै थियौँ। त्यस अर्थले पनि अब ओलीप्रति हाम्रो सहानुभूति बढ्नको प्रमुख कारण चाहिँ त्यो हो। अब हामीले पैसा लिन्छु, पद लिन्छु, मन्त्री हुन्छु, हुन त अब शिवलाल थापा मन्त्री खानको लागि अब यसरी चाहिँ नि लम्पसार परेर गए, ओलीलाई भोट दिए भन्नेहरू पनि नभएका होइनन्। अब विभिन्न अब सोसियल मिडिया मार्फत मैले सुनिरहेको थिएँ। वास्तवमा त्यस्तो सोच चाहिँ नि थिँदै थिएन, थियो।
एजेन्डाकै लागि जानुभयो।
एजेन्डाको लागि हामीले त्यसरी गयौँ। आफ्नो अब चाहिँ नि हिजो पनि सँगै आन्दोलन गर्दै आएको दलको नेतालाई दिनुपर्छ भन्ने।
भनेपछि जुन कम्युनिस्टहरूसँगको यहाँको निकटता थियो, पछि विजय गच्छेदारसँग गइसकेपछि विजय गच्छेदार काङ्ग्रेसमा जाँदै गर्दाखेरि यहाँहरू काङ्ग्रेसमा जान नसक्नुको कारण पनि त्यही हो, कम्युनिस्टसँगको निकटता अथवा वैचारिक काङ्ग्रेससँगको वैचारिक मतभिन्नताले नै हो।
त्यो त विजय गच्छेदारले त हामीप्रति ठुलो गद्दारी गर्नुभयो नि। जब एकीकरण भयो, एकीकरण हुने सन्दर्भमा विजय गच्छेदारले धेरै लोभहरू देखाउनु भयो। लिखित प्रतिबद्धतै जाहेर गरौँ, म लिखित गरेर दिन्छु भनेर उहाँले पनि त्यस्तै, उहाँले पैसाको लोभ चाहिँ होइन, पदको लोभ चाहिँ नि, तपाईँलाई म मन्त्री बनाउँछु, तपाईँलाई अब सेकेन्ड म्यानमा गच्छेदार पछिको सेकेन्ड म्यान शिवलाल थापा मगर हुनेछ, अब त्यसकारण तपाईँको भविष्य यहाँ उज्जवल छ, तपाईँहरूको साथीहरूको भविष्य उज्जवल छ, अब एक मुद्दा मामिला सबै मिल्छ, हाम्रो विचार मिल्छ, अब सँगै बसौँ भनेर उहाँले धेरै कुरा गर्नुभयो।
लोभ भन्नाले कस्तो लोभ? उहाँले पनि त्यस्तै 35 लाख 50 लाखका ब्रिफ केसहरू तेर्स्याउनु भयो।
फेरि उहाँले केमा बढी लालायित बनाउनु भयो मलाई भन्दाखेरि म आदिवासी थारूको छोरा हुँ, तपाईँहरू जनजातिको आन्दोलनमा हुनुहुन्छ, म थरोट आन्दोलनमा छु। त त्यसकारण एउटा आन्दोलनको हिसाबले, मुद्दाको हिसाबले, एउटा भावनाको हिसाबले, एउटा जातीय हिसाबले पनि तपाईँ हामी रगतको नाताले पनि सँगै बस्ने वातावरण बनाउनु पर्छ भनेर उहाँले भन्नुभयो।
तर त्यसो भएन।
कसमै अब भने तपाईँ हिजो कङ्ग्रेसको नेता फेरि फर्केर कङ्ग्रेसमै जानुहुन्छ कि हामीलाई धोका दिनुहुन्छ कि भन्दाखेरि उहाँले खुट्टा नै समातेर ल अब कसमै खान्छु तपाईँको खुट्टा समातेर, मैले त्यस्तो कङ्ग्रेसमा फर्केर जाने चाहिँ काम कहिल्यै पनि गर्दैन, मेरो सोचमै छैन अब भनेर कसम खानुभयो।
तर त्यो कसम छिट्टै तोड्नुभयो, कसम तोडेर फेरि काङ्ग्रेसमै जानुभयो।
तर पछि मिडिया जानुभयो र हिजो जाने बेलामा पनि सल्लाह गरेको भए हुन्थ्यो हामीसँग चाहिँ नि ल अब थापाजी सेकेन्ड म्यानमै भनिरहनुहुन्थ्यो उहाँले जाँदासम्म पनि, अब त्यहाँ मानिटरिङ गर्दा पनि सेकेन्डमै थिएँ म। अब त्यतिखेरसम्म पनि अब भोलि जान छ आज जस्तोसम्म पनि उहाँले होइन म जाँदैन, मिडियाहरूले के के समाचार दिन्छ के के दिन्छ, वास्तवमा म जाँदैन कङ्ग्रेसमा, विश्वास गर्नुहोस् थापाजी, म त्यस्तो व्यक्ति होइन भन्नुहुन्थ्यो। उहाँले सल्लाह गरेर यस्तो यस्तो परिस्थिति पर्यो, कङ्ग्रेसमा जाउँ, सबै मिलेर जाउँ, यसो गरौँ उसो गरौँ भनेर सल्लाह गरेको भए, हामीले सल्लाह मागिरहेकै थियौँ, सल्लाह दिनुभएको भए हामी सायद कङ्ग्रेसमा जान पनि सकिन्थ्यो, जानै हुँदैन भन्ने केही थिएन। एउटा लोकतान्त्रिक पार्टीमा जानमा हामीलाई कुनै रोकटोक थिएन।
भनेपछि उहाँ तपाईँहरूसँग सल्लाह गर्नु भएन, एकीकरण भएर जुन उहाँको तपाईँहरू जानुभयो, अन्य विभिन्न दलहरू गएका थिए विजय गच्छेदार।
उहाँले ढाँटेर एकदम जानुभयो,
मैले यहाँसँग जान्न खोजेको चिज भनेको जस्तो यहाँहरूसँग सल्लाह भएन, यहाँहरूसँग परामर्श गरिएन र उहाँ चाहिँ सल्लाहै नगरी कङ्ग्रेसमा जाने निर्णयमा पुग्नुभयो, त्यति एउटा कारणले हो तपाईँहरू अलग हुनुभएको?
त्यति मात्रै पनि होइन, हिजो
तर त्यस्तै देखियो नि त, होइन?
त्यो मात्रै होइन, अब धेरै कुरा यो भित्र गाँसिएको छ। अब यो छोटो समयमा सबै कुरा भनेर पनि अब सकिँदैन होइन।
खैर मान्यज्यू, जस्तो यहाँले 35 लाखका ब्रिफकेसका कुरा गर्नुभयो, 60 लाखका कुरा गर्नुभयो, अब अहिले तपाईँ सरहकै पूर्व मन्त्रीहरू, संविधान सभा सदस्यहरू को जीवनशैली हेर्दाखेरि बडा मजाको लोभ लाग्दो जीवनशैली छ, होइन?
हजुर हजुर,
गाडीमा हिँड्नुहुन्छ उहाँहरूले, 3-4 जना अगुवा पछुवा पिएहरू हुने, गार्डहरू लिएर प्रहरीहरूका जवानहरू लिएर हिँड्ने, घरमा 2-4 जना प्रहरीहरू हुने, यहाँको केही पनि देख्दिनँ त्यस्तो जीवनशैली। अब अहिले आएर कता कता त्यो त्यतिखेर सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि यहाँले पाउनुभएको 35 लाखका ब्रिफकेसहरू बोकेको भए आज आफ्नो जीवनशैली पनि त्यही हुन्थ्यो भन्ने रहर लागेको छ कि तपाईँ अहिले पनि होइन यो यस्तै जीवनशैली ठिक छ, यसरी नै चल्नु ठिक छ? किनभने यहाँले पार्टी पनि त चलाउन सक्नु भएको छैन नि, पैसा नभएकै कारणले पनि धेरै गतिविधिहरू रोकिएका छन्। भन्दाखेरि अहिले कता कता चाहिँ यो कागको हुलमा बकुला भएर पनि मतलब हुँदो रहेनछ भन्ने महसुस भएको छ।
त्यस्तो मलाई महसुस चाहिँ छैन, भएको छैन। किन भन्दाखेरि मैले अघि
तर घर परिवारले श्रीमतीले, छोराछोरीले, छिमेकीहरूले कहिलेकाहीँ त घोच्दो हो नि, होइन?
अनि यसो
मन्त्री भएर पनि तपाईँले के गर्नुभयो भनेर त त्यस्ता किसिमका प्रश्नहरू त उठ्छन् होला।
मन्त्री भएर के गर्नुभयो तपाईँले, अब कहाँ घर बनाउनु भयो, कहाँ लुकाउनु भयो, कहाँ राख्नु भएको छ भन्नु स्वाभाविक हो। अब होइन, मन्त्री भएर अरूको जीवन स्तर र मेरो जीवन स्तर हेर्दाखेरि त आकाश पातालको फरक छ।
अनि त्यसो भनिरहँदा, त्यसरी तुलना गरिराख्दा कहीँ कतै मनमा त्यो भावना आउँछ कि आउँदैन, पैसा कमाएको भए हुन्थ्यो भन्ने?
अब होइन, त्यस्तो भावना मलाई पटक्कै त्यस्तो भावना आउँदैन। किन भन्दाखेरि म हिजो अब चाहिँ नि संविधान सभाको सदस्य, सांसद नहुँदा पनि, मन्त्री नहुँदा पनि म निम्न विचार निम्न सोच लिएर हिँडिराखेको आफ्नै रफ्तारमा एउटा सानो पार्टीमा झुन्डेर आफ्नै किसिमले स्वतन्त्रपूर्व राजनीति गरेको मान्छे परेँ। सुरुदेखि नै म कङ्ग्रेसमा पनि गएन, कम्युनिस्टका ठुल्ठुला पार्टीहरूसँग पनि गएन, कतै पनि नगएर आफ्नै सुरुबाट एउटा आदिवासी जनजाति प्लेटफर्मबाट आएको हुनाले म त्यही लाइनमा झुन्डेर हिँडिरहेँ। र मलाई यो मन्त्री हुन्छु, सभासद सांसद हुन्छु भन्ने चाहना पनि थिएन, मैले सोचेको कल्पना गरेको पनि थिएन। तर राजनीतिमा असफलता भन्ने चाहिँ केही पनि रहन्छ भन्ने कुरा मलाई अहिले थाहा भयो। गर्दै जाँदाखेरि सभासद भएँ, परिस्थितिले सभासद बनायो। त्यसपछि गर्दै जाँदाखेरि मन्त्री भएँ। र त्यसरी लोभ नै मैले गर्ने थिएँ भन्दाखेरि जस्तो म सभासद भइकन पनि यो उसमा बल्खुमा एउटा कोठा लिएर बसिराखेको अवस्था थियो। अचानक मन्त्री भयो। अब मन्त्री भएपछि त अब गार्डहरू आए, अब सेनाका जमदार हलदारहरू आए भेट्न। त्यसपछि तपाईँको चाहिँ नि सहीहरू असहीहरू प्रहरीका आए, अहो सुरक्षाको लागि उहाँले सरकारले खटाएर पठायो।
यहाँको सुरक्षाको लागि खटिए।
अब एउटा कोठामा कहाँ सुताउने, कहाँ खुवाउने, कहाँ के गर्ने, म त अलमल्लमा परेँ। अनि बाध्य भएर एकजना देवबहादुर दुरा हाम्रो अहिले पार्टीको महासचिव पनि हुनुहुन्छ, उहाँको घर उहाँसँग सल्लाह गरेँ के गरेँ, मलाई त अप्ठ्यारो पर्यो भन्दाखेरि यसो 2-4 दिन आउनुहोस् न त, मेरो घरमा एउटा फ्ल्याट खाली छ, मलाई पैसा दिन पर्दैन, यहाँ आएर बस्नुहोस् भनेर भन्नुभयो। म ललितपुरमा गएर नखीपोटमा बसेँ, 10-12 दिन त्यहाँ बसेँ र अनि प्रहरीहरूलाई चाहिँ डेरा खट्न पठाएँ। अनि त्यस्तो अप्ठ्यारो आइसकेपछि मैले प्रधानमन्त्री केपी ओलीजीलाई नै भेटेर अब यो कति आउँछ गार्ड भन्दाखेरि त 12-13 जना त नेपाल सेनाकै आउने रहेछ, प्रहरीको सही र असही गर्दाखेरि त 14-15 जना त्यत्रो बथान राख्नुपर्ने। अनि मैले ओलीजीलाई भेटेर प्रधानमन्त्रीलाई भेटेर के भने मलाई यस्तो भाउ त यति धेरै गार्ड चाहिँदैन, एउटा भए हुन्छ मलाई, चाहे आर्मीको दिनुहोस् चाहे प्रहरीको दिनुहोस्, एउटा भए हुन्छ मसँगसँगै हिँड्ने, मलाई म अरू चाहिँ चाहिन्न प्रधानमन्त्रीजी, यो फिर्ता गर्नु पर्यो भनेर मैले भन्न गएँ। गएपछि उहाँले के भन्नुभयो भने ल तपाईँले चाहेर हुन्छ, तपाईँले व्यक्तिगत निर्णयले हुन्छ, यहाँ तपाईँ त अब त नेपाल सरकारको मान्छे हो, नेपाल सरकारको मन्त्री हो, त्यसो गर्न पाउनुहुन्न, तपाईँले चाहनुहोस् या नचाहनुहोस् कि अब कि मन्त्री पद नै छोड्न पर्यो कि भने अब गार्ड चाहिँ तपाईँले राख्नुपर्ने नै हुन्छ, त्यो नियम मेन्टेन गरेर राख्नुपर्छ तपाईँले भनेर उहाँले भन्नुभयो।
त्यो प्रोटोकलहरू मेन्टेन गरिराख्नु पर्दो रहेछ होइन?
लौ त भनेर अनि डेरा खोज्दै जाँदाखेरि नारायण थानमा भेटाएर त्यहाँ बसेँ भनौँ र दुःखले त्यहाँ बसियो र यस्तो स्थिति थियो।
अहिले काठमाडौँमा घर बनाउनु भएन तपाईँले?
अब मन्त्री त भएँ, मन्त्री भएपछि मन्त्रालयको गतिविधिहरू हेरियो। अब पहिला सुरु त त्यतिखेर केपी ओलीजीलाई धेरै मन्त्री बनाउनु पर्ने अवस्था थियो। अब चाहिँ शिक्षा र यो विज्ञान तथा प्रविधि मन्त्रालय फुटाएर अब एउटा मन्त्रालय बनाएको अवस्था, त्यही पनि फेरि चाहिँ नि यो वातावरण मन्त्रालय र तपाईँको चाहिँ नि विज्ञान तथा प्रविधि मन्त्रालय फुटाएर फेरि अर्को बनाएको अवस्था र त्यसरी मन्त्रालय पनि भर्खरै फुटेको, अनि चाहिँ नि विज्ञान तथा प्रविधि मन्त्री जहाँ बजेटको हिसाबले सबभन्दा थोरै बजेट जाने मन्त्रालय रहेछ। अब मलाई त थाहा पनि थिएन, म त अब तपाईँ विज्ञान तथा प्रविधि मन्त्री बन्नुहोस् भनेर भन्नुभयो, मैले यसो सोचेँ, ओहो कति राम्रो मन्त्रालय दिनुभयो प्रधानमन्त्रीजीले भन्ने सोचेँ। किन भन्दाखेरि सुशील कोइरालाको समयमा विज्ञान तथा प्रविधि मन्त्री सुशील कोइराला प्रधानमन्त्री आफै हुनुहुन्थ्यो। प्रधानमन्त्रीले लिएको मन्त्रालय असाध्यै राम्रो मन्त्रालय दिनुभयो भनेर गएको त सबैले छोडेको, सबैले मन नपराएको त्यस्तो मन्त्रालय रहेछ।
यो मन्त्रालय राम्रो र यहाँ बिचमा रोकेँ मैले, मन्त्रालय राम्रो र नराम्रोको मापदण्ड के हुँदो रहेछ?
त्यो बजेट हुन्छ, बजेटले गर्छ।
त्यो
त्यो
राम्रो मन्त्रालय छ भने बजेट धेरै हुने भयो, धेरै धेरै कमाउन सकिने भएपछि चाहिँ मन्त्रालय राम्रो, धेरै कमाउन सकिएन भने मन्त्रालय नराम्रो हो।
त पूर्वाधार तथा यातायात मन्त्रालय त्यस्तो होइन। त्योभन्दा पनि जनतासँग जनताको लागि काम लिएर जानु पर्यो नि। मन्त्री भइसकेपछि त जहाँ तपाईँको योजनै छैन, जहाँ बजेटै छैन, त्यस्तो
सर मन्त्रालय त अब जति मन्त्रालय छन् ती सबै मन्त्रालयबाट जनतैको काम त हुने हो नि त, होइन र?
जनतैको काम हो। तर के हुन्छ भन्दाखेरि जनताको धेरै अपेक्षाहरू हुन्छ। बाटो बनाउन पर्यो, खानेपानी बनाउनु पर्यो, अब विद्यालय बनाउनु पर्यो, अनि विकास निर्माणको काम गर्नु पर्यो, पुल हाल्नु पर्यो। अब चाहिँ नि हरेक कुराको माग हुन्छ, जनताको इच्छा र आकाङ्क्षा धेरै हुन्छ। र आफ्नो मन्त्रालय अन्तर्गत अब योजना हेरेर बजेट दिन सकियो भने जनताले अह मन्त्रीले राम्रो ठाउँ राम्रो किसिमले चाहिँ नि राम्रो सोच लिएर आउनुभयो, हामीलाई यो योजना दिनुभयो भनेर जनतालाई काम दिन सकिन्छ, खुसी हुन्छन् जनता।
खुसी हुन्छ
तर त्यो कार्यकर्ता
कार्यकर्ता पनि त खुसी हुन्छन् नि होइन? काम दिँदाखेरि पुल बनाउन दिइयो, बाटाघाटा बनाउन दिइयो भने त्यहाँको कमिसन चाहिँ उपभोक्ता समिति गठन गर्दै कार्यकर्ताहरूले खान्छन् होइन? राजनीतिक दलका कार्यकर्ता पनि खुसी हुने भए, त्यो पनि हो।
अब तपाईँ
मन्त्रीहरूले गर्ने त्यो पनि हो नि, होइन?
पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट यसो हेरेको अरबौँ बजेट छ त्यहाँ, अरबौँ बजेट छ। तर यहाँ विज्ञान तथा प्रविधि मन्त्रालयको सबभन्दा बजेटिङमा कान्छो बजेट आउने, अब चाहिँ नि पहिला सुरु त म सुरुमै जाँदाखेरि जम्मा खराखुर गर्दाखेरि सोर्दाखेरि 6 करोड मात्रै थियो पैसा। त्यत्रो सिङ्गो देशभरिको मन्त्रालयको बजेट भनेको 6 करोड मात्रै थियो। त्यसपछि काम गर्दै जाँदाखेरि नयाँ बजेट थपिएर अब चाहिँ नयाँ बजेटमा हिसाब गरेको कर्मचारीलाई तलब खुवाउनु यताउता ठिक्कै त्यतिको लागि मात्रै छैन बजेट त। अरू योजनाको के काम गर्ने त प्रधानमन्त्रीज्यू, यो बिना बजेटको मन्त्रालय, यो अब बजेट दिन पर्यो, छुट्याउनु पर्यो, अब रकमान्तरण गरेर भए पनि बजेटहरू मिलाउनु पर्यो भन्यो, योजनाहरू लिएर गयो। अब योजनाको कुनै सुनवाई नै भएन। पहिला सुरु त
भनेपछि यहाँले मन्त्री हुँदा पनि खास काम गर्नै पाउनु भएन,
काम गर्न पनि पाएन, बजेट पनि भएन, होइन। अब चाहिँ नि अर्को कुरा घुस नै भ्रष्टाचार नै गर्ने हो भने त्यो मन्त्रालयमा पनि भ्रष्टाचार नहुने होइन रहेछ।
अफरहरू आए।
त्यो अफरहरू आउँदो रहेछ। त्यो कोबाट आउँछ? कर्मचारीबाट नै अफर आउँछ, सचिवहरूबाट, सहसचिवबाट, उपसचिवबाट, त्यहाँको कर्मचारीबाट। कसरी भ्रष्टाचार गर्ने, कसरी घुस खाने।
जस्तो यसलाई अलि खोलेर भनिदिनु न, जस्तो एउटा हाम्रो समाजमा एउटा विवाद चाहिँ के कायम छ भन्दाखेरि कतिपयले के भन्छन्, नेताले गर्दा भ्रष्टाचार भयो, नेताहरू भ्रष्टाचारको जरा हो भनेर भन्छन्। अब अर्को राजनीतिक तबकाका व्यक्तिहरूले भन्ने गरेको चाहिँ के छ भन्दाखेरि कर्मचारी तन्त्रमा भ्रष्टाचार छ, कर्मचारीहरू भ्रष्टाचारमा लिप्त छन् र ती कर्मचारीले नै नेताहरूलाई चाहिँ भ्रष्ट बनाउँछन्, भ्रष्टाचार सिकाउँछन् भन्छ। अब जस्तो यहाँले भन्नुभयो कर्मचारीहरूले नै अफर गर्छन्, कर्मचारीले सिधै आएर यहाँ मन्त्रीहरूलाई चाहिँ अब जस्तो यहाँ त मन्त्री भएको अनुभव छ, आज अलिक खुलेर कुरा गरिदिउँ, कर्मचारीले आएर सिधै अफर गर्छन् कि बिचका यहाँका कार्यकर्ताहरूले चाहिँ यहाँबाट यति कमिसन आउँछ, यो सरुवा गरिदिनुहोस् यति कमिसन आउँछ, यो बढुवा गरिदिनुहोस् यति कमिसन आउँछ भन्दै यहाँहरूलाई पनि रिझाउने र कर्मचारीहरूलाई पनि गएर रिझाउने काम गर्छन्।
यसो छ, पहिला सुरु त कर्मचारीबाट नै इन्डाइरेक्ट रूपबाट आउँछ त्यो कुरा। दोस्रो कुरा त्यो मन्त्रालय कहाँबाट सञ्चालित छ, कसले चलाइराखेको छ भन्दाखेरि अब सबैलाई थाहा भएकै कुरा हो, यो बिचौलियाहरूबाट, त्यहाँका दलालीहरूबाट, होइन, कसैलाई मन्त्री बनाउने, कोबाट कति लिने, कहाँ कुन योजना पार्ने,
बिचौलिया र दलालीहरू भनेको को हुन्छ? राजनीतिक कार्यकर्ताहरू हुन्, राजनीतिक दलका व्यक्तिहरू,
त्यो त्यो धेरै किसिमको व्यक्तिहरू त्यहाँ आउँदो रहेछ। अब राजनीतिक कर्मीहरू पनि हुन्छन्, दलका पनि हुन्छन्। अब मन्त्रीका पिए भन्दा पनि अब त्यही कर्मचारीहरू अलि तल्लो स्तरको, अब उपसचिवभन्दा तल्लो स्तरको कर्मचारीहरूबाट पनि अब त्यो दलाली गर्ने काम हुन्छ। र अर्को
उनीहरू अफर लिएर आउँछन् होइन, यो डिजीलाई यहाँ पुर्याइदिनुहोस्, यो डिजीलाई त्यहाँ पुर्याइदिनुहोस् भन्दै।
कुरा यिनीहरूको जुन ट्रेड युनियन छ, ट्रेड युनियन भयो र विभिन्न माध्यमबाट त्यस्तो कुराहरू आउँछ। र मलाई पनि जस्तो सचिवको सरुवा गर्न पर्यो, सचिवले आफूले तोकेको ठाउँमा रोजेको मन्त्रालयमा जान पर्यो र त्यसमा अब जस्तै मैले पनि आफ्नो सचिवले चाहिँ म सरुवा भएर जान पर्यो मन्त्रीज्यू, यो मन्त्रालयमा बजेट पनि छैन, योजना पनि छैन, अरू मन्त्रालयका सचिवहरू सबै मालामाल छन्, अब यस्तो मन्त्रालयमा बसेर मेरो भविष्य राम्रो नहुने भयो, मलाई सरुवा गरिदिनु पर्यो भन्नुभयो। मैले हुन्छ, तपाईँ कहाँ जानुहुन्छ ल्याउनुहोस्, म चाहिँ प्रस्ताव लिएर जान्छु, प्रधानमन्त्रीलाई भन्छु भने। अनि चाहिँ नि उहाँले भन्नुभयो। अनि त्यसपछि योजना ऊ लिएर गएँ मैले के अरे प्रधानमन्त्री कहाँ। प्रधानमन्त्रीले हुन्छ अब तपाईँले चाहिँ सरुवा गर्ने भनेपछि ठिक छ गर्नुहोस्, अर्को लैजानुहोस् भन्नुभयो। अनि त्यो भनिसकेपछि अब प्रधानमन्त्रीबाट पनि ओके भइसक्यो भनिसकेपछि उहाँले के भन्नुभयो भने मन्त्रीज्यूलाई अब के सेवा गरौँ भनेर त्यसरी इन्डाइरेक्ट रूपबाट एकान्तमा बसेर कुरा निकाल्नुभयो।
आउने सचिवले कि जाने सचिवले?
जाने सचिवले उनलाई भनेको मन्त्रालयमा सरुवा गरिदिने,
तपाईँको मन्त्रालय थोरै बजेट भएको मन्त्रालयबाट तपाईँले उहाँलाई मुक्ति दिए बापत उहाँले चाहिँ तपाईँलाई घुस खुवाउन खोज्नु भयो,
के सायद त्यही होला, के सेवा गरौँ भन्नुभयो। मैले केही सेवा गर्नु पर्दैन, तपाईँले यहाँ बसिन्जेल जे सेवा गर्नुभयो त्यो ठिक छ, अब जानुहोस् राम्रो काम गर्नुहोस् भने उहाँलाई बिदा गरिदिएँ मैले।
ठिकै भएछ होइन उहाँलाई?
अब त्यसरी नै अब नयाँ आउने सचिवहरू आए, नयाँ आए, नयाँ सचिवले पनि योजना लिएर आए, विभिन्न योजना लिएर आए। अनि रकम अब यो योजनामा यति खर्च हुन्छ, यहाँ यस्तो हुन्छ भनेर योजना ल्याइसकेपछि यहाँ सिग्नेचर गरिदिनुहोस् भनेर फाइल यति लामो फाइलको चाङ बोकेर आए।
अब त्यो अध्ययन गरौँ, त्यत्रो फाइल कहिले अध्ययन गरेर भ्याउने, अध्ययन नगरौँ, अब के के लेखेर लिएर आएछ भने अनुसार हो कि होइन, अब भर्खर आएको आफूलाई थाहै छैन। यो पख भन्यो, यसो एक दुई दिन रोक्यो, यसो अलिअलि हेरियो, अनि चाहिँ नि अब आफूलाई शङ्का लागेपछि यो हुँदैन, यो हुँदैन, अब यो चाहिँ यो काम चाहिँ नि ठिक छैन, यो चाहिँ नि हाम्रो जनताको हितमा छैन, यो चाहिँ काम चाहिँ नि यसले आफ्नो स्वार्थको लागि गरिरहेको छ भन्ने आफूलाई लागेको जति मैले रिजेक्ट गरिदिएँ, फिर्ता गरिदिएँ।
रिजेक्ट गर्ने बित्तिकै फाइल, मन्त्रीले फाइल रिजेक्ट गर्ने बित्तिकै कर्मचारीहरूले, सचिवहरूले, सहसचिवहरूले चाहिँ त्यो सिग्नेचर गरिदिनका लागि, फाइल स्वीकृत गरिदिनका लागि फेरि अफर ल्याउँछन् रे भन्ने सुनेको छु उहाँहरूले हो।
त्यो गरिदिएँ पहिला सुरु, सरक्कै फर्केर गए सचिव। फेरि एक दुई दिनपछि त्यही फाइल बोकेर आयो, सर अब यो त नगरी हुन्न मन्त्रीज्यू, अब यो चाहिँ नि यस्तो अलिकति अब हामी सबैको हितमा हुने चिज हो, हजुरको एउटा सिग्नेचर त हो नि, यहाँ खासै ठुलो कुरो केही पनि छैन भन्न लाग्यो। हुँदैन भाइ, त्यस्तो चाहिँ नि त्यस्तो कुरा केही पनि नगर,
भनेपछि त्यहाँ पनि फेरि के सेवा गरौँ भन्ने नै किसिमकै अफर आयो।
के सेवा गरौँ भन्न थाल्यो उसले पनि। अनि त्यसपछि सचिवले जबरजस्ती गर्न थाल्यो, अलिकति जोडबल गरे, मैले हुँदैन। अनि चाहिँ नि म जनताबाट आएको मान्छे हुँ, जनप्रतिनिधि हो, तिमीले जबरजस्ती गर्ने?
अब बिचमा समय हामीसँग अलिक कम छ, म बिचमा यहाँलाई रोक्दै एउटा जिज्ञासा राख्न चाहन्छु। जस्तो अहिले वर्तमान प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री केपी ओलीकै मन्त्रीमण्डलमा यहाँ मन्त्री भएर आइसक्नु भएको, भ्रष्टाचारलाई एकदम नजिकैबाट निहालेर हेरेर आउनुभएको रहेछ।
हजुर,
भनेपछि अब यो सरकारहरू चल्ने, मन्त्रीहरू चल्ने, प्रधानमन्त्री पनि, यो चाहिँ भ्रष्टाचारको जालो चाहिँ कर्मचारीदेखि मन्त्रीसम्म, प्रधानमन्त्रीसम्म यो जालो चाहिँ फिजिएकै रहेछ होइन?
जालो सबै फिजिएको छ र हिजो जति फिजिएको थियो त्योभन्दा सयौँ गुणा बढी आज फिजिराखेको अवस्था छ क्या। अहिले हेर्ने हो भने यो भ्रष्टाचारीको सरकार हो अनि यो दलालीको सरकार हो। अब यो चाहिँ नि अब एउटा बिचौलियाले चलाएको सरकार हो। केपी ओली आफ्नो दिमागले चलिरहेका छैन। यहाँ भ्रष्टाचार जति पनि
तपाईँ यो सरकारमा सामेल भएको भए यो भाषा बोल्नुहुन्थ्यो? बोल्नुहुन्थेन।
होइन, त्यो त भएको कुरा त बोल्न पर्यो नि, भएको कुरा त बोल्न पर्यो। अब हिजोको अवस्था कस्तो थियो भन्दाखेरि अलि डराएर इन्डाइरेक्ट रूपले कुरा गर्थे। फेरि हिजो घुसको लेनदेनको कुरा गर्दाखेरि पनि त्यति ठुलो ऊ आएको सुनिँदैन थियो। आज त घुस खान पर्यो भने त्यो लाख हजार लाखको त कुरै छैन, करोडबाट सुरु हुन्छ होइन।
अब
त्यो त
यहाँको राजनीतिमा लामो अनुभव छ, एकदम प्रमुख भूमिकामा रहेर राजनीतिमा आउनुभएको व्यक्तित्व। यो अहिले प्रमुख शक्तिहरू जुन देखिया छ नि मुख्य रूपले, हुन त सबै राजनीतिक दल शक्ति नै हुन्, तर मुख्य रूपले देखिएको एकतिर कङ्ग्रेस, अर्कोतिर कम्युनिस्ट, दुईटा शक्ति र अर्को तेस्रो शक्ति भनेको यो मधेसवादी दलहरूको चाहिँ अहिले गठबन्धन त नभनौँ, एउटै दलै बनेको छ। डाक्टर बाबुराम भट्टराई सहित एक ठाउँमा हुनुहुन्छ। भन्दाखेरि तिनवटा जुन शक्ति देखिया छ अहिले, यी तिनवटा शक्तिमध्ये 1, 2, 3 भनेर सबभन्दा ठुलो भ्रष्टाचारी, दोस्रो र तेस्रो भन्दाखेरि यहाँले कसरी देख्नु भएको छ?
हजुर अहिले तत्कालको हिजोको इतिहासलाई छोडिदिउँ, आजको हेर्दाखेरि, आजको स्थिति हेर्दाखेरि एक नम्बरको भ्रष्टाचारी नेकपाको जुन अहिलेको वर्तमान सरकार नै हो। यतिको भ्रष्टाचार, यतिको बदमास, यतिको चाहिँ नि काण्ड बोकेको सरकार योभन्दा अगाडि थियो जस्तो मलाई लाग्दैन।
2 नम्बर।
मैले थाहा दुई नम्बरमा नेपाली कङ्ग्रेस नै हो, जसले भ्रष्टाचारको सुरुवात गर्न सिकाएको नै गुरु नै फेरि नेपाली कङ्ग्रेस हो। अब तेस्रो भनेको सत्तामा बसेर प्रधानमन्त्री भएर अनि चाहिँ मुलुक चलाएको कुरा अब देखा छैन। अहिले तेस्रो शक्ति जुन मधेसवादी दल सम्मिलित भएको जसपा नेपाल, त्यसो भएको हुनाले अहिले हामीलाई के लागिराखेको छ भन्दाखेरि जसपा नेपालले अब चाहिँ नि हिजो कङ्ग्रेसको विकल्प एमाले थियो, एमालेको विकल्प माओवादी थियो, कङ्ग्रेसको विकल्प कम्युनिस्टहरू थियो, कम्युनिस्टको विकल्प कङ्ग्रेस थियो, त्योभन्दा विकल्प जनताले देखेको थिएन। अब कङ्ग्रेस र नेकपाको विकल्प, कम्युनिस्टको विकल्प पनि अर्को तेस्रो शक्ति जुन जन्मिएको छ, नेपाली जनताले अहिले जनता समाजवादी पार्टीलाई हेरिरहेको अवस्था छ। अब यसले केही गर्छ कि नेतृत्व लियो भने भनेर
तर दुधले धोएको त जनता समाजवादी पार्टीका नेता पनि होइन होलान्, किनभने त्यही कङ्ग्रेसबाट, त्यही एमालेबाट, त्यही माओवादीबाट आएका व्यक्तित्वहरू, अनुहारहरू त धेरै छन् त्यहाँ।
त्यो त्यहाँ धेरै छन्, धेरै। अब भोलिको दिनमा के गर्ला त्यो त भविष्यको कुरा त भन्न सकिँदैन। तैपनि जे होस् मैले भन्न खोजेको के हो भने पहिचानलाई छोडेको छैन, पहिचानको मुद्दा छोडेको छैन उसले। अधिकारबाट वञ्चित समुदाय पनि हो, चाहे त्यो मधेसी नै होस्, आदिवासी नै होस्, होइन दलित मुस्लिम नै किन नहोस्। अब एउटा आफ्नो पुरानो मुद्दा पनि बोकिराखेको अवस्था छ, पहिचानको मुद्दा पनि बोकिराखेको अवस्था छ। भविष्य एउटा जनताले पनि तेस्रो विकल्प आयो है, काङ्ग्रेसको कम्युनिस्टको विकल्प पनि अब आउँदैछ भन्ने पनि कान ठाडो गरेर हेरिरहेको अवस्था पनि हो। त्यसकारण यसले केही गर्छ कि भविष्यमा जस्तो लाग्छ मलाई
भन्ने आशा गरौँ। र त्यसको साथसाथै हामी नेपाली काङ्ग्रेस र अहिलेको यो कम्युनिस्ट पार्टी माओवादी र एमाले मिलेर बनेको कम्युनिस्ट पार्टी पनि भ्रष्टाचार मुक्त होस् भन्ने आशा गर्न सक्छौँ, त्यो कामना गर्न सक्छौँ। तर यथार्थ चाहिँ के रह्यो भन्दाखेरि यहाँसँग कुराकानीमा एकदम प्रष्ट के भयो भन्दाखेरि हामी यो भ्रष्टाचारले लिप्त राजनीति र कर्मचारी तन्त्रको बिचमा चाहिँ मुलुक चलाउन बाध्य छौँ भन्ने नै निष्कर्ष मैले देखेको छु। अब समय हामीसँग कम छ मान्यज्यू, तपाईँ स्टुडियोसम्म आइदिनु भयो अहिलेको यो समयमा पनि र निकै खुलेर आफ्ना कुराहरू राखिदिनु भयो, खुला विचारमा एकदमै खुलेर कुराहरू राखिदिनु भयो।
हजुर,
कसरी चाहिँ भ्रष्टाचारको लेनदेन हुँदो रहेछ, भ्रष्टाचार हुँदो रहेछ, पैसाका लेनदेन हुँदो रहेछ राजनीतिमा, प्रधानमन्त्रीकै कक्षमा पनि त्यो किसिमको चाहिँ अफरहरू हुँदो रहेछ भन्ने सम्मको चाहिँ खुलासा गरिदिनु भयो। यहाँलाई यहाँको समयको लागि धन्यवाद दिँदै अन्त्यमा केही मैले सोध्न नसकेको, समयको परिधि त कम छ तर सोध्न नसकेको र यहाँलाई केही भन्न मन लागेको चिज छ भने, कुरा छ भने राखिदिन म अनुरोध गर्छु।
मुख्य कुरा त के हो भन्दाखेरि यो अहिले एउटा आर्थिक भ्रष्टाचार त भयो भने राजनीतिक भ्रष्टाचार पनि भयो यहाँ मुलुकमा। जस्तो राजनीतिक नियुक्ति गर्दाखेरि अहिले जम्मै आफन्तलाई मात्र गर्नुपर्ने, कहिले सम्धिलाई गरेछ, कहिले आफ्नो मान्छेलाई गरेछ, कहिले को गरेछ। अब अहिले एउटै मान्छेलाई 6-7 पालि 7-8 पालि नियुक्ति गरेको कुराहरू आइरहेका छ, देखिरहेका छौँ हामीले। त्यसकारण यो राजनीतिक भ्रष्टाचार र यो चाहिँ नि जुन चाहिँ आर्थिक भ्रष्टाचार छ, अब यो निर्मूल गर्नेतर्फ चाहिँ नि हामी सबै एकजुट हुनुपर्छ, सम्पूर्ण नेपाली जनताहरू भन्ने मलाई लागेको छ। म तपाईँको चाहिँ यो काष्ठमण्डप यो टेलिभिजन मार्फत अब तपाईँ कौशलेन्द्रजीले जुन मलाई बोलाएर आफ्नो विचार राख्ने जुन मौका दिनुभएको छ, म त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र नेपाल लोकतान्त्रिक पार्टीको एउटा वरिष्ठ नेताको हैसियतले पनि हाम्रो पार्टीको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, यहाँको परिवारलाई धन्यवाद।
हस् त, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, कार्यक्रम खुला विचारको आजको अङ्क यहीँ सकिन्छ। आजको हाम्रो कार्यक्रममा हाम्रा अतिथि हुनुहुन्थ्यो पूर्व मन्त्री तथा नेपाल लोकतान्त्रिक पार्टीका वरिष्ठ नेता शिवलाल थापा मगर। आगामी कार्यक्रममा अर्को एक विशिष्ट अतिथिका साथ फेरि भेट हुने नै छ। तबसम्मको लागि अनुमति दिनुहोस्। हस्, नमस्कार।
यो जोड्दा नि भएन, त्यो जोड्दा नि भएन, लौ न हैरान भो, कुनै राम्रो टिभी हेर्ने उपाय छैन।
अरे एउटा टिभी हेर्नलाई यत्रो पिर, यता सुन। हे हे हे, बजारभरि नाना थरी बक्सा बाँडिरहेछन्, राम्रो छान्न नजानेर सबले।